प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 12 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्न नभुल्नुहोला, अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। धर्म ज्योतिष युट्युब च्यानलमा आज पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हजुरहरूले सबैभन्दा अगाडि भिडियो प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। प्रचार हजुरहरूले धर्मको गर्न चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप हौसला प्रदान गरिदिन चाहनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 12 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 28 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनालाथुवा दशमी तिथि आज बिहानको 9:34 सम्म, त्यस पछाडि एकादशी। अनुराधा नक्षत्र आज रातको 9:11 सम्म, त्यस पछाडि ज्येष्ठा। शुक्लयोग आज बिहानको 9:06 सम्म, त्यस पछाडि ब्रह्म। गरकरण आज बिहानको 9:34 सम्म, त्यस पछाडि बणिजा। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:25 सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 9:03 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:30 देखि मध्याह्नको 12:11 सम्म काल आग्नेय दिशामा रहनेछ। एवं घण्टा अपराह्नको 3:33 देखि बेलुकाको 5:15 सम्म यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने हजुरहरूले थोरै जौ खाएर अघि बढे राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:27 देखि बिहानको 10:30 सम्म शुभ बेला। मध्याह्नको 12:11 देखि दिउँसोको 1:52 सम्म अभिजित मुहूर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:38 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि दशम भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि बाह्रौँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज कम्ती बोल्नुपर्ने दिन तपाईहरूका लागि रहेको हो। आज तपाईहरूले गुप्त र मानसिक रोगले सताएको महसुस गर्नुहुनेछ। तपाईहरूले गर्ने कुनै पनि काममा आफू खट्दै गर्दाखेरि नजिकका मित्रद्वारा असहयोग भएको महसुस तपाईहरूलाई हुनेछ।
झिना मसिना घरायसी कामको चाप बढ्न सक्छ। तपाईहरूले आज धैर्यवान बन्नुपर्छ। सकारात्मक सोच विचार राखेर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ। दैनिक खाने खानपानको समय फेरबदल हुन सक्छ भन्ने समय हो। आज आन्तरिक समस्या र मानसिक खिन्नताले तपाईहरूलाई सताउन सक्ने समय रहेको छ। आज तपाईहरूले भनेका गरेका कुराको विपरीत कुनै पनि फल प्राप्त हुन सक्ने समय पनि रहेको छ। अब यसो भन्दै गर्दा फेरि तपाईहरूले डराइहाल्ने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले विस्तार विस्तार तरिकाले अगाडि बढ्नुपर्छ। आफूले जानेको काममा खट्नुहोला। आजको दिनमा नयाँ कामको थालनी तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले पुरानै काम धन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिसँग तपाईहरूको केही तर्क पर्न सक्ने सम्भावना रहेको छ। आज हुन त तार्किक क्षमतामा वृद्धि सामान्य रूपमा मात्र हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। त्यसै कारणले गर्दा आज ज्यादा तपाईहरूले चाहिँ अरूलाई अर्ती उपदेश दिइरहनु पनि त्यति राम्रो हुँदैन। आफूले अलि बढी ज्यादा दिमाग लगाएर अघि बढ्नुहोला। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले प्राप्त हुन आँटेको जस्तै लाभ भइसकेको कुनै पनि चिज वस्तु पनि हातबाट उम्कन सक्ने समय रहेको छ। हेलचेक्रै ज्यादा हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आज गृहिणी वर्गलाई घरायसी चापमा वृद्धि हुन सक्ने समय रहेको छ। आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ चेली माइती बीचमा केही वैमनस्यता उत्पन्न हुन्छ कि यो कुरामा पनि ध्यान दिनुपर्छ। हुन त आजको दिनमा आफूले गर्ने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा पूर्ण घाटा लाग्ने समय चाहिँ होइन, तर तपाईहरूले आज भर्खर चिनजान भएका व्यक्ति उप छिटो विश्वास गरेर केही रुपियाँ पैसा दिइहाल्नु चाहिँ त्यति राम्रो हुँदैन कि यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले आज एक अर्कामा कुरा नमिलेको महसुस गर्नुहुनेछ। तपाईहरूमा केही चिडचिडेपनामा वृद्धि हुन सक्छ। रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले सक्रिय रहे आफ्नो कार्यमा राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको खर्चमा केही वृद्धि हुन सक्छ, यसमा कन्ट्रोल गर्नुहोला। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही जोस र जाँगरमा वृद्धि हुन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरे तपाईहरूका लागि शुभ हुनेछ। आजको दिनमा तपाईहरूले केही चिन्ताले सताएको महसुस गर्नुहुनेछ भने कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज अलि सचेत रहनुपर्छ। तपाईहरूले राम्रै काम गरे तापनि आलोचनाको शिकार बनिन्छ कि यो कुरामा ध्यान दिनुहोला। शत्रुवर्ग अलि बलियो हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। यात्रामा होस पुर्याउनुहोला, चोटपटकबाट बच्नुहोला, ज्यादा आत्तिनुभन्दा पनि धैर्यवान रहनुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज तपाईहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सामूहिक रूपमा कुनै पनि काम गर्दा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले गरेको प्रयासमा सफलता प्राप्त हुन सक्ने समय हो। आजको दिनमा घरिघरि मन बहकिन सक्ने दिन पनि रहेको छ, तर धैर्य रहनुहोला। तर्क वितर्क वाद विवाद आदिमा तपाईहरूको जित हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि ठाउँमा आफू छलफलमा सरिक हुनुपर्ने अवस्था आउन सक्नेछ। आज पढ्ने लेख्ने काममा तपाईहरूको सक्रियता पनि बढ्न सक्छ। तपाईहरूमा पराक्रममा वृद्धि हुन्छ भने तपाईहरूको शरीर फुर्तिलो रहन सक्ने समय पनि रहेको छ।
सोच्दै नसोचेका कामहरू बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्ना काममा ध्यान दिनुभयो भने विशेष राम्रो हुनेछ र अरूको कामबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। तपाईहरुले घरका छर छिमेकी आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज दम्पति बीचका समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्ने समय हो। तपाईहरुका चाहिँ मनमुटाव आदिको अन्त्य हुन सक्ने समय रहेको छ भने तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने मौका पाउनुहुनेछ। तपाईहरुले विशेष कोही टाढिएका व्यक्तिहरू पनि नजिक भएको महसुस गर्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रणय सुखका लागि अलि अनुकूल समय भएका कारणले गर्दा तपाईहरुले आज अलि खुसी रहन सक्नुहुन्छ। आज मन परेका व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आज साङ्गठनिक टिम निर्माण गरेर काम गर्दा राम्रो हुन सक्ने समय रहेको छ भने विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरुलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिको संरक्षणका लागि जागरुक हुन सक्ने समय रहेको छ भने आज भौतिक सम्पत्ति प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ केही राम्रा समाचारहरू सुन्न सक्ने समय पनि रहेको छ। हुन त बेलुकातिर मनमा बेचैनले गतिलो डेरा जमाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ। हजुरहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने विचार गर्न सक्नुहुनेछ। जस्तै तपाईहरु वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्ना नजिकका मित्रबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले सुन्तले रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान सक्ने अधिकाधिक सम्भावना रहन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गरे हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ कि भन्ने खालको समय पनि हो भने आज बेलुकातिर तपाईहरुले अलिकति केही भए पनि खुसी आफ्ना साथीभाइसँग बाँड्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले खेतीबालीमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय हो भने खेल क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ, रुचि बढ्न सक्छ भन्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज कुनै पनि विवादमा तपाईहरुले होमिनु राम्रो हुँदैन। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नु तपाईहरुका लागि शुभ हुनेछ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुने समय पनि रहेको छ। आज स्वास्थ्यमा केही हलुका असरहरू परिराखेको थियो भने यसमा केही सुधारको सम्भावना रहनेछ। त्यसका लागि आहार विहारमा सतर्क रहनु, खानपानमा सुधार ल्याउनु तपाईहरुका लागि अझ राम्रो हुनेछ। आज तपाईहरुको दिन छिपिँदै जाँदा शरीरमा शक्तिमा वृद्धि हुन सक्ने समय रहेको छ। छटपटी र असन्तुष्टि बेलुकाको समयमा तपाईहरुमा रहन सक्छ। तपाईहरुले अलिकति ज्यादा सोच्न सक्ने समय बेलुकातिर रहेको छ र वाद विवादबाट बेलुकातिर अलि बच्नुपर्छ।
तर्क वितर्कमा सरिक भई निर्णय दिन बाध्य भइन्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले मावली पक्षबाट अथवा मातृपक्षबाट केही काममा सहायता माग्नुपर्ने समय रहेको छ। तपाईहरूले मातृपक्षका केही समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने आज तपाईहरूले चाहिँ कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले आज भौतिक चिजवस्तुहरूको प्रयोगद्वारा अरूको मन आफूतिर आकर्षित गर्न सक्ने समय पनि हो भने आज तपाईहरूले प्रवास क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र तपाईहरू सक्रिय भइरहनु भएको छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज कुनै पनि कामलाई दोहोऱ्याएर तेरियाएर भए पनि तपाईहरूले गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले पुराना समस्याहरूलाई हल गर्न सक्ने समय पनि रहेको छ। रकम आदिको लेनदेन हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्न सक्नुहुनेछ, आम्दानीका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ, आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ भने प्रेम जीवन तपाईहरूको राम्रो रहन सक्छ। एक अर्कालाई बुझ्न सक्नुहुनेछ। मन परेको मान्छेलाई मन मुटुमा सजाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त आजको दिनमा शत्रुवर्गले तपाईहरूलाई केही बिगार्ने प्रयत्न गरे तापनि उनीहरूको चलखेल तपाईहरूले बुझ्न सक्नुहुन्छ र काम गर्दै जाँदा तपाईहरूलाई बिस्तारै राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले आफ्ना पठन पाठन आदिमा खटिरहँदा लाभ लिने समय रहेको छ। तपाईहरूले गुरुवर्ग आदिबाट केही ज्ञान प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने नजिकका मित्रहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा प्राप्ति हुन्छ र तपाईहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दामा विशेष ध्यान दिँदा अझ गृहिणी वर्गले लाभ लिन सक्नुहुन्छ। घर गृहस्थमा गृहिणी वर्गको चासो ज्यादा रहन्छ भन्ने समय रहेको छ भने आज दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना विशेष काममा खटिरहँदा नजिकका मित्रहरूलाई पनि साथमा लिन सक्नुहुन्छ। नजिकका मित्रहरूले तपाईहरूलाई सहयोग गर्छन् भन्ने समय पनि रहेको छ। आज राजनीतिक सामाजिक क्षेत्र पनि शुभ हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कोही व्यक्तिहरूलाई सल्लाह दिन सक्नुहुन्छ, केही निर्णय दिन सक्नुहुन्छ, तर निर्णय दिनु पूर्व अलि सोच्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आफूले जानेका काममा तपाईहरू सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा स्याबासी पाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा ज्ञानगुणका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ भने आज बलभन्दा ज्यादा दिमाग ख्याउनु पर्ने समय रहेको छ। आज तपाईहरूले दार्शनिक विषयमा आकर्षित हुन सक्ने समय रहेको छ भने कल्पना र भावुकतालाई व्यवहारमा उधार्न सक्ने समय रहेको छ। आज अनुकूल समय तपाईहरूका लागि हो, त्यसैले काम गर्दै अगाडि बढ्नुपर्छ। लाभ मिल्न सक्ने समय हो, तर ज्यादा हेलचक्रै पो रहन्छ कि तपाईहरूको, अनि भइहाल्छ नि, सफलता प्राप्ति भइहाल्छ नि भन्ने हिसाबले मात्रै अगाडि बढ्नुहुन्छ कि भन्ने खालको समय पनि हो। आजको दिनमा अलि तपाईहरूले सिरियस तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले व्यवहारिक बन्नुपर्छ भन्ने समय पनि रहेको छ। तपाईहरू आफूभित्र रहेको क्षमता प्रदर्शन गर्नका लागि अलि सक्रिय रहन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा अध्यात्म दर्शनका विषयमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ।
आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ। आजको दिनमा दोहोऱ्याएर तेह्र्याएर काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ कि तपाईहरुको जीवनमा पनि यो स्थिति हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रेममा नजिक हुन सक्ने समय हो भने आफ्नो भावना साटासाट गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ र मन पनि तपाईहरुको खुसी रहन सक्ने समय रहेको छ। उपहार, भौतिक सम्पत्ति प्राप्तिको समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले नयाँ नयाँ मित्रहरू बनाउन सक्नुहुन्छ, नयाँ व्यक्तिहरूसँग बोलचाल हुन सक्छ, चिनजान हुन सक्छ भन्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरुले आफ्ना शुभचिन्तकहरूको सल्लाहलाई वास्ता गर्दा राम्रो हुन्छ। तपाईहरुले शुभचिन्तकहरूको सल्लाहलाई व्यवस्था गर्नुभयो भने चाहिँ दुःख पाइन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले केही योजना बनाउनु पर्छ र योजनालाई गोप्य राखेर अगाडि बढ्दा लाभ हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना घरमा कोही अभिभावक वर्ग हुनुहुन्छ भने अभिभावक वर्गको पनि कुरा मान्नुपर्ने समय रहेको छ। उहाँहरूको सल्लाह र सुझाव अनुसार काम गर्दा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। धेरै चिप्लो घस्ने व्यक्तिबाट भने अलि जोगिएर तपाईहरुले काम गर्नुपर्छ। आजको दिनमा गाढा हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरुका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुको कार्य सिद्धि हुन सक्छ। विभिन्न समस्याहरू पर्दै थिए पहिलेदेखि भने यसमा न्यूनीकरण हुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यसमा केही सुधार आउन सक्ने अधिक सम्भावना भएको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले आफ्नो काममा ध्यान दिनुहोला। आफूले काम गर्दै जाँदा नराम्रो हुने खालको समय होइन। तपाईहरुले जन्मभूमिबाट अलि टाढा भएर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर आज कतै तपाईहरुले डकुमेन्ट एप्लाई गर्दै हुनुहुन्छ, कहीँ तपाईहरुले चाहिँ नयाँ नयाँ काममा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने त्यसका लागि चाहिँ शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, होइन भने फेरि समस्यामा परिएला। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ आफूले पठन पाठनमा विशेष पलदेखि ध्यान दिनुभएको छ भने राम्रो समय मान्न सकिन्छ। भाग्यले साथ दिएको छ, आफूले कर्म गरेर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ। आज सरकारी क्षेत्र राम्रो छ, प्राइभेट क्षेत्र अथवा राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ गाढा हरियो। शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले सबैसँग सद्व्यवहार गर्नुपर्ने समय रहेको छ। तपाईहरूलाई अरूले गिराउने प्रयत्न भने गर्नेछन्। आज शत्रु पक्षको चलखेललाई बुझेर तपाईहरूले काम गर्दा राम्रो हुनेछ। तपाईहरूले आफन्त आदिका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आजको दिन तपाईहरूका लागि मध्यम फलदायी समय रहेको छ। तपाईहरूले काम गर्दा ज्यादा आत्तिनु हुँदैन। अनावश्यक दौडधुप गर्नुपर्ने समय रहेको छ। हतार गरेर कुनै पनि क्षेत्रमा आफूले निर्णय लिनु त्यति उचित हुँदैन। काममा केही तपाईहरूलाई चुनौतीहरू पनि देखा पर्छ, तर चुनौती चिर्दै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। बीचमा समस्या पर्यो भनेर आत्तिने काम नगर्नुहोला। आज आत्मबल र हिम्मत राखेर तपाईहरूले काम गर्नुपर्ने हुन्छ। आज तपाईहरूले नयाँ काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन। पुरानै काम धन्दामा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुनेछ। शरीरमा उत्पन्न भएको आलस्य त्याग्ने प्रयत्न गर्नुहोला। हुन त आज काम गर्दै जाँदा फेरि त्यो काम छोडेर अर्को काम सुरुवात गर्ने सोच विचार पनि आउन सक्छ। त्यसै त्यसै दिक्क लागेको महसुस तपाईहरूलाई हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा पो लगानी हुन्छ कि, यो कुरामा ध्यान दिनुहोला। आज अप्ठ्यारा र चुनौतीहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि आउन सक्छ। तपाईहरूले काम गर्दै जाँदा ज्यादा थाकेको गलेको महसुस हुन सक्ने समय रहेको छ। आज सकारात्मक फल प्राप्तिका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूले आज अलि धैर्यवान बन्नुपर्छ। नजिकका मित्रहरूबाट सहायता लिनुपर्छ भन्ने समय रहेको छ। नजिकका मित्रहरूबाट तपाईहरूले केही सहयोग लिने प्रयत्न गर्नु त राम्रो हो, तर तपाईहरूबाटै फेरि दोस्रो व्यक्तिले फाइदा लिइहाल्छन् कि भन्ने दिन पनि रहेको छ। त्यसैले आज चिप्ला कुरा गर्ने व्यक्तिहरूबाट अलिक बच्नुपर्छ। तपाईहरूलाई केही अवसर ल्याइदिएर कोही व्यक्तिहरू आउँछन् र तपाईहरूलाई चाहिँ अलिकति आफूतिर आकर्षित गर्ने प्रयत्न गर्छन्। आजको दिनमा यी कुराहरूमा तपाईहरूले अलिक ध्यान दिनुहोला। जस्तो पाए त्यस्तै क्षेत्रमा आफूले फ्याट्ट अगाडि बढिहाल्नु त्यति राम्रो हुँदैन। राजनीतिक र समाजसेवामा लाग्ने महानुभावहरूका लागि आज काममा त खट्नु पर्ला, तर काम आफूले गरिन्छ, फाइदा अरूले लिन्छन् कि भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज सबैसँग तपाईहरूले सन्तुलित व्यवहार गर्नु राम्रो हुनेछ। आज घरिघरि मन चञ्चल हुन सक्ने समय रहेको छ। सवारी साधन आदिको प्रयोगमा तपाईहरूले अलि होस पुर्याउनुपर्छ। हुन त व्यवसायका लागि चाहिँ राम्रो हो फेरि, तर तपाईहरूले आफैले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि नराम्रो हो, यो कुरामा ध्यान दिनुहोला। कृषि क्षेत्र राम्रो छ। कृषक वर्गले आज कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट लाभ लिन सक्नुहुनेछ। दैनिक गुजारा तपाईहरूले चलाउन सक्ने समय रहेको छ। आज चोटपटकबाट बच्नुहोला। तपाईहरूले आज विद्यार्थी वर्गले अलि ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरूमा पनि अल्छीपनामा वृद्धि हुन्छ। तपाईहरूको मन पनि चञ्चल हुन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो हुन सक्छ। विद्यार्थी वर्गले पनि अलि होस पुर्याउनुहोला। गाढा रातो रङको प्रयोग गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा बिग्रन लागेको कामलाई सफल बनाउनका लागि तपाईहरूले घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अगाडि बढ्नुहोला। हुन त आज जोसँग सल्लाह गर्यो त्यही व्यक्ति बटारिन सक्ने समय पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा रुचि राख्नुपर्छ। गृहिणी वर्गले आज विवादमा पर्न सक्ने, अलिकति झैझगडा झेल्नुपर्ने यस्तो समय पनि तपाईहरूका लागि रहेको छ। तर नआत्तिनुहोला, कम्ती बोल्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले खेल क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ। प्राइभेट क्षेत्र राम्रो हो। सरकारी क्षेत्रमा रहनेले अलि सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा पारिवारिक असमझदारी तपाईहरूबाट अलि दूर रहन सक्ने समय हो। भन्नुको मतलब परिवारमा केही तपाईहरूले चाहिँ आफूले विवादमा पर्नु परेको थियो अथवा केही असमझदारी बढिरहेको थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईहरूले रिसाएका व्यक्तिलाई पनि आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने दिन चाहिँ रहेको छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने समय रहेको छ। उपहार, पुरस्कार आदि प्राप्तिको सुलभ दिन तपाईहरूका लागि भन्न मिल्छ। धार्मिक र सामाजिक काममा तपाईहरूको सक्रियता बढ्न सक्ने समय रहेको छ। परोपकारका क्षेत्रमा समय यापन हुन सक्छ। आज खर्च वर्च आदिमा तपाईहरूले केही कन्ट्रोल गर्न सक्नुहुनेछ। केही खर्च भए तापनि राम्रै ठाउँमा हुन्छ र तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने समय आएको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि धार्मिक क्षेत्रमै रहने महानुभावहरू हुनुहुन्छ भने सुख र सन्तोष महसुस गर्नुहुनेछ। केही बीचमा समस्याहरू आइहाले तापनि ती समस्याहरूलाई सहजै तरिकाले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै सतर्क रहे राम्रो हुनेछ। आज तपाईहरूले आफूले सामाजिक काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिको मन तपाईहरूले राख्न सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र आदिबाट तपाईहरूलाई साथ र सहयोग पनि मिल्छ भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले नकारात्मक टिक्का टिप्पणी गर्ने व्यक्तिहरूबाट अलि दूर रहेर काम गर्नु राम्रो हुनेछ। हुन त आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले घरायसी बन्दोबस्तका केही चिजवस्तुहरू जोड्न सक्ने यस्तो समय पनि तपाईहरूका लागि रहेको छ भने आम्दानी तपाईहरुले बढाउन सक्नुहुनेछ। आज भाग्य बल वृद्धिका लागि गरिब गुर्बा असहाय आदिलाई केही सहयोग गर्नुपर्छ। दीन दुखी आदिलाई सहयोग गर्नुभयो भने तपाईहरुलाई विशेष लाभ हुन सक्छ। तपाईहरुको चाहिँ केही न केही सकारात्मकता दिमागमा आउँछ, सकारात्मक सोच आउँछ। यसको मतलब आजको दिनमा तपाईहरुले चाहिँ कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नुपर्ने अवस्था आउन सक्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरु स्वदेशबाट विदेश जान चाहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। काम बनाउनका लागि चाहिँ दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने, अरूसँग चाहिँ हार गुहार गरेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले निलो रङको प्रयोग गर्नुभयो भने अझ लाभ लिन सक्नुहुन्छ। तपाईहरुमा केही न केही समस्याहरू थिए भने ती समस्याहरूमा सुधार आउँछ, अल्छीपना केही हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ र दिमागले पनि अलिकति केही काम गर्न सक्छ भन्ने समय रहेको छ। आज खेल क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्न सक्छ, तपाईहरुमा हिम्मतिलोपन बढ्छ भन्ने खालको समय खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। अलिकति तपाईहरुले यहाँ बताएका टिप्सहरू फलो गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा अग्रज महानुभावहरूको पनि सल्लाह लिन सक्नुहुन्छ। प्राइभेट क्षेत्र तपाईहरुका लागि राम्रो छ। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावले पनि लाभ लिन सक्नुहुन्छ भने आज व्यापारिक तपाईहरुको चाहिँ कुनै पनि समस्याहरू पनि हल गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुको बोलीको कदर हुन सक्ने दिन रहेको छ। तपाईहरुले आजको दिनमा भौतिक सम्पत्तिको जोहो गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले विभिन्न सामग्रीहरू किनमेल गर्न सक्ने समय हो। यसको मतलब पहिलेदेखि आफूले घरायसी काम धन्दा आदिमा सक्रिय रहने गृहिणी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आफूले विवादित विषयबाट अलि दूर रहेर काम गर्नुपर्छ भन्ने समय रहेको छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईलाई राम्रो हुन सक्छ। नोकरी क्षेत्रमा तपाईहरू पहिलेदेखि सक्रिय रहिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि रहेको छ। तपाईहरूले पनि आज नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ अथवा तपाईहरू घर परिवारका सदस्यबाट कहीँ टाढा हुनुहुन्छ, दूर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले आफ्नो कामबाट लाभ लिन सक्नुहुन्छ र घर परिवारका सदस्यलाई पनि अर्ती दिन सक्नुहुन्छ भन्ने समय रहेको छ र आज सद्व्यवहार गर्न सक्ने समय रहेको छ। तपाईहरूप्रति दोस्रो व्यक्तिले गर्ने व्यवहार पनि नकारात्मक हुने खालको समय चाहिँ होइन, तर खराब सङ्गतबाट चाहिँ अलिक बचेर अगाडि बढ्नुहोला। सत् व्यक्तिहरूको सङ्गत गर्नुभयो भने तपाईहरूले फस्नु पर्दैन। आज तपाईहरूले चाहिँ विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षित हुन सक्ने समय पनि रहेको छ। पारिवारिक खुसीका लागि तपाईहरूले सक्रिय रहनुपर्ने समय रहेको छ। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूको बोली बिक्न सक्ने समय रहेको छ। आजको दिनमा नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ। आज जोस र जाँगर तपाईहरूमा पनि बढ्न सक्ने समय रहेको छ। जोस र तागतलाई संयम भएर प्रयोग गरे हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज साझेदारी पेसा व्यवसायमा तपाईहरूको ध्यान जान सक्छ, तर साझेदारी पेसा व्यवसायमा अगाडि बढ्दा चाहिँ अलि साझेदारको विचारलाई बुझेर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू काममा व्यस्त हुन सक्ने समय रहेको छ भने श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आज साङ्गीतिक रुचि बढ्न सक्छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। आज स्वादिष्ट भोजन पनि प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरूले आफूले धन सम्पत्ति आदिको सही प्रयोग गर्न सक्नुहुन्छ। सही क्षेत्रमा कतै लगानी गर्ने विचार पनि आउन सक्छ। आज माया प्रेममा आत्मीयता बढ्न सक्छ भने घर परिवारमा तपाईहरूले चाहिँ नजिक नजिक हुनुहुन्छ भने भेटघाट हुन सक्ने समय पनि हो। टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने समय पनि तपाईहरूका लागि रहन्छ भने आजको दिनमा खानपिनसँग सम्बन्धित व्यवसायका लागि राम्रो समय हो। मनज्ञ लाभ लिन सक्नुहुन्छ। त्यस क्षेत्रमा रहने महानुभावहरूले आजको दिनमा आत्तिन पर्दैन। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठनमा सक्रियता बढाइरहनु भएको छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नै पर्छ। तपाईहरूले आज घर परिवारका सदस्यहरूसँग पनि अलिकति घुलमिल हुनुपर्छ भन्ने समय रहेको छ र तपाईहरूले आज अरूबाट लिएको आशीर्वाद लाग्छ। त्यसैले तपाईहरूले चाहिँ अलिकति कोही न कोही घरमा अग्रज महानुभावहरू हुनुहुन्छ भने आशीर्वाद लिनु राम्रो हुनेछ। तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन। प्राइभेट क्षेत्रमा पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भने खेल क्षेत्रमा रुचि बढ्न सक्छ। हलुका ध्वाँसे रङको प्रयोग गर्नु अझ तपाईहरूलाई राम्रो हुनेछ। आजको दिन तपाईहरूका लागि सकारात्मक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वाँसे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60%।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफूभित्र रहेको क्षमता प्रदर्शन गरेर लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। मान सम्मान आदिमा वृद्धि हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज दिक्क लाग्दो समयको समाप्ति भएको महसुस हजुरहरूले गर्नुहुनेछ। आजको दिनमा झिना मसिना र बेकामे वस्तुहरूको किनमेलमा केही खर्च हुन सक्ने समय पनि रहेको छ। तर पनि तपाईहरूले त्यति साह्रै आत्तिनुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले राम रमाइलोमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मनोरञ्जन आदिका कुनै पनि क्रियाकलापहरूमा ध्यान दिन सक्ने समय रहेको छ। पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। त्यस क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूको मन उत्सुक हुनेछ, केही आशावादी बन्नेछ। आजको दिनमा महत्वाकांक्षा तपाईहरूमा जाग्न सक्छ भन्ने समय रहेको छ। तपाईहरू लगनशील हुन सक्नुहुन्छ। कतै लगानी गरेर अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको विचारले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। दोस्रो व्यक्तिहरू तपाईहरूप्रति केन्द्रित हुन सक्छन् भन्ने खालको समय रहेको छ। आज परिवारका साथमा राम रमाइलो गर्न सक्ने समय पनि रहेको छ र आज तपाईहरूले पनि स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय रहेको छ। आजको दिनमा समाज सेवा गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। मान सम्मानमा वृद्धि हुन्छ। यदि तपाईहरूले सामाजिक काम गर्दै हुनुहुन्छ भने अरूबाट तपाईहरूलाई चाहिँ केही न केही भलो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मेहनत गर्दा आँटे हाँके ताकेका काममा अगाडि बढ्दा लाभ हुन्छ भन्ने समय रहेको छ। जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले चाहिँ जस्तै वैदेशिक काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। तपाईहरू प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा फँसेका डुबेका तपाईहरूले ऋण स्वरूप कसैलाई दिएका धनहरू नउठेका यस्तो अवस्था छ भने यसलाई उठाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको मेहनत र प्रयास मात्रले पनि पछि तपाईहरूलाई राम्रो हुन सक्छ, फाइदा हुन सक्छ भन्ने समय रहेको छ भने आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्गले पनि घरायसी कामधन्दामा विशेष ध्यान दिए राम्रो हुनेछ। तपाईहरूले चाहिँ आज विद्यार्थी वर्गले पनि लाभ लिने समय चाहिँ रहेको छ। आफ्नो ठाउँ समय अनुसार तपाईहरूले अलिकति बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। आज विद्यार्थी वर्गले आफूसँग भएको विद्या बुद्धिको प्रयोग गर्नुहुन्छ। आफूसँग भएको केही कला प्रदर्शन गर्न सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धा गर्नु परे तापनि लाभ मिल्न सक्ने समय रहेको छ। आज पहेँलो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ। दिन चाहिँ सकारात्मक हो, अझ तपाईहरुमा ऊर्जा थपिन्छ। अब तपाईहरुले गरेको मेहनत अनुसार पनि भर पर्छ। तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अथवा पूर्व फर्किएर कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। दैनिक कामको थालनी गर्दा यसरी अगाडि बढ्नुहोला अनि राम्रो हुन्छ। व्यापारी वर्गका लागि नराम्रो समय होइन। तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका भन्दा व्यापारमा सक्रियता बढाउनुहोला, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुलाई दिनले चाहिँ साथ दिएको छ। आफूले व्यापारी वर्गले पनि ज्यादा कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरुले खानपानमा सुधार गर्नुपर्छ। तपाईहरु सरकारी क्षेत्रमा रहनेलाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता वायु देवता। कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले आर्थिक कारोबार गर्दा अलि सचेत रहनु राम्रो हुनेछ। आज तपाईहरुले पनि सकारात्मक सोच राखे सकारात्मक नै फल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आज गरेका प्रयास र उद्यममा अलि बढी ज्यादा तपाईहरुले चाहिँ दौडधुप गर्नुपर्ने समय रहेको छ। भनेको अलिकति दौडधुप गर्दै गर्दाखेरि पनि अन्तिममा केही प्रयास र उद्यममा निराश हुनुपर्छ कि भन्ने खालको समय रहेको छ। तर आत्तिन हुँदैन, आज धैर्यवान बन्नुपर्ने हुन्छ। परिवारका कुनै सदस्यको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू हुन सक्ने सम्भावना रहेको छ, जसले तपाईहरुमा चिन्ता बढाउन सक्छ कि भन्ने समय हो। आज भोग विलास र श्रृङ्गारिक सामग्री खरिद गर्न तपाईहरुले चाहिँ धन खर्च गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न तपाईहरुको मन लालायित हुन सक्ने समय रहेको छ। भौतिक चिज वस्तुहरूको प्रयोग गर्न तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। घुमघाम र मनोरञ्जनका क्षेत्रमा तपाईहरुको ध्यान जान्छ र तपाईहरुले अलिकति घुमघाममा ध्यान जाँदा जाँदै पनि बेलुकातिर अलिकति निराश रहनुपर्छ कि भन्ने समय चाहिँ रहेको छ। आज अनावश्यक यात्राबाट जोगिएकै पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले केही न केही आफूले खर्च वर्षमा कन्ट्रोल गर्नै पर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हो। स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरूले राम्रो लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरू व्यापारी वर्गले ग्राहक वर्गसँग बोल्दा अलि संयमी बन्नुपर्छ। आज तपाईहरूले बोल्दा हिँड्दा खाँदा अलि होस पनि पुर्याउनुपर्छ। यसको मतलब आजको दिनमा स्वास्थ्यमा सकारात्मक संकेत प्राप्तिका लागि तपाईहरूले अलि सचेत रहेर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूले चाहिँ आजको दिनमा गृहिणी वर्गले घरायसी काममा खट्दै गर्दाखेरि पनि अलि कता कता दिगदारीपना बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले कतै दण्ड अथवा जरिमानामा पर्न सक्ने सम्भावना पनि हो। यसमा कन्ट्रोल गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। जस्तै तपाईहरूले चाहिँ आफूले हेलचेक्राइ गर्नु हुँदैन। यसको मतलब आजको दिनमा विभिन्न समस्याहरूलाई हल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त अन्तिम अन्तिममा चाहिँ बिग्रन लागेको काम पनि बन्न सक्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। कतै सामान हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले बेलैमा यो कुरा सुनेर सचेत हुनुभयो भने तपाईहरूले आत्तिन पर्दैन, अलि राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले कतै व्यापारिक लगानीका लागि अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने समय पनि रहेको छ। आजको दिनमा हलुका तपाईहरूले चाहिँ रातो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज विद्यार्थी वर्गले कतै आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा सकारात्मक फल तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ जस्तै सकारात्मक फल चाहिँ प्रवास क्षेत्रमा रहने विद्यार्थी वर्गलाई मिल्न सक्छ। स्वदेशमा रहने विद्यार्थी वर्गले भने आजको दिनमा अलि चिन्ता बढेको महसुस गर्नुहुन्छ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज तपाईहरुले पनि रातो रङको प्रयोग गर्नुपर्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट अथवा उत्तर दिशा फर्किएर सुरुवात गरे तपाईहरुका लागि अलिकति भए पनि केही सकारात्मक संकेत प्राप्त हुन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ नयाँ कामको थालनी नगर्नुहोला, पुरानै काममा तपाईहरु सक्रिय रहनुहोला। धेरै महँगा महँगा नयाँ चिजवस्तुहरू किन्नु राम्रो हुँदैन। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा अलि सचेत रहनुहोला, बचेर काम गर्नुपर्छ, अरूले आरोप लगाइदिन सक्छन्। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष, इष्टदेवता कुबेर भगवान। कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफन्त आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्न सक्छ, तर साथ र सहयोगका लागि आफूले अलि अनुरोध चाहिँ गर्नुपर्छ भन्ने समय रहेको छ। दाजुभाइ, इष्टमित्र आदि तपाईहरुको काममा सक्रिय रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना नजिकका मित्रहरूको सल्लाह लिनुपर्ने समय पनि रहेको छ। हुन त सद्भावना उनीहरूबाट प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज ज्ञान विज्ञान र चिन्तन मननका विषयमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज समाज सेवा गर्नुपर्ने समय हो। समाज सेवाबाट तपाईहरुले फाइदा लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। साथीभाइ, इष्टमित्र आदिको विचारले तपाईहरु प्रभावित बन्न सक्ने समय रहेको हो र उनीहरूको विचारलाई अनुसरण गर्दा हजुरहरूलाई लाभ हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ गर्नै पर्ने काममा विशेष सक्रिय रहनुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। प्रशंसित हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज धार्मिक आध्यात्मिक गतिविधिमा हजुरहरू सक्रिय रहनुपर्ने समय रहेको छ। तपाईहरू जस्तै धार्मिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा सवारी साधन अथवा भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा इच्छा आकांक्षा मनोकामना तपाईहरूको पूर्ण हुन सक्ने समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने समय पनि रहेको छ। तपाईहरूका चाहिँ आम्दानीका स्रोतहरू रोकिरहेको थियो पहिलेदेखि र त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्ने विचार पनि गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। तपाईहरू गृहिणी वर्गले आफूले अलि बढी ज्यादा सचेत र सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। घर परिवारका सदस्यको खुसीका लागि आफूले अलि चुप लाग्नुपर्ने अवस्था पनि आउन सक्छ घरिघरि, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ खाने खानपानमा सुधार गर्नुहोला। हुन त आज सही समयमा तपाईहरूले अलिकति स्वादिष्ट भोजनहरू लिन सक्ने समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। जस्तै तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले चाहिँ केही समस्याहरू झेलिराख्नु भएको थियो र समस्या हलका लागि अगाडि बढ्नुहुन्छ भने अलिकति अन्य दिनभन्दा थोरै भए पनि तपाईहरूलाई राम्रो हुन सक्छ। विद्यार्थी वर्गले तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गर्नु राम्रो हुनेछ। कतै परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने दिन चाहिँ सकारात्मक रहेको छ। नआत्तिनुहोला, डर र त्रासलाई कन्ट्रोल गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। सुन्तले रङको तपाईहरूले प्रयोग गर्नुपर्छ। विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्दा राम्रो हुन्छ अथवा पश्चिम दिशातिर फर्किएर कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ कतै व्यापारिक लगानीका लागि अगाडि बढ्न सक्नुहुन्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्र पनि राम्रो हो भने आज तपाईहरु प्रेमी प्रेमिकालाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले आलोचनाको शिकार बन्नुपर्ने समय होइन। तपाईहरूले काम गर्दै जाँदाखेरि अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको छ। आजको दिनमा अरूको सम्मान आफूले गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आत्मविश्वासमा केही वृद्धि हुन सक्छ। साथीभाइ, इष्टमित्र, सहयोगीले तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। अरूको मद्दतले तपाईहरूलाई सोचे जस्तै लाभ मिल्न सक्ने समय रहेको छ। माता पिता वा मान्यजन आदिबाट तपाईहरूलाई केही न केही साथ र सहयोग मिल्न सक्ने समय पनि हो भने आज मान्यजनको सेवा शुश्रूषाका लागि तपाईहरू सक्रिय रहनुपर्ने समय रहेको छ। आज आफ्नो पेसा व्यवसायमा आबद्ध हुने महानुभावहरूका लागि नराम्रो समय होइन। मेहनत गर्नुपर्छ। मेहनतीका लागि, लगनशील रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आम्दानीमा कमी आउने समय तपाईहरूका लागि होइन। सानातिना त्रुटिहरू केही सामान्य देखा परे तापनि त्यसलाई तुरुन्त तपाईहरूले सुधार गर्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा टाढा भएका आफन्त आदिलाई तपाईहरूले नजिक बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम कार्यमा लाग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ अरूबाट सहानुभूति प्राप्त गर्न सक्ने समय हो। घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ आफूले सम्मान गर्नुपर्छ। आज अरूबाट चाहिँ आफूले चाहिँ केही न केही सेवा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू छात्र छात्रा आदिले आज आलोचनाको शिकार हुनुपर्ने समय होइन, त्यसैले अलिकति जागरुक हुनुहोला। तपाईहरूले चाहिँ मनैदेखि काममा सक्रिय रहनुहोला। जस्तै पठन पाठनमा हुनुहुन्छ भने पनि पठन पाठनमा अगाडि बढ्नुहोला, होइन तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि काममा अलिकति दिल ज्यान दिएर लाग्नुभयो भने नबन्ने काम पनि तपाईहरूको बन्न सक्छ। दिनले चाहिँ साथ दिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा तपाईहरूले अरूको सेवा गर्दाखेरि लाभ लिन सक्नुहुनेछ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष विशेष कोही न कोही व्यक्तिहरूले चाहिँ साथ दिँदै गर्दाखेरि ज्यादा आत्तिनु हुँदैन, अलिकति ज्यादा हौसिनु हुँदैन, रौसिनु हुँदैन, तपाईहरूलाई राम्रो हुन्छ। हरियो रङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ अनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूका चाहिँ कुनै पनि समस्याहरू थिए पहिलेदेखि भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा माया प्रेममा विश्वासको वातावरण तपाईहरूको चाहिँ कायम रहन सक्ने समय रहेको छ भने केही आम्दानीमा वृद्धि हुन सक्ने समय रहेको छ। व्यापारीका लागि राम्रो समय हो। जस्तै तपाईहरू चाहिँ कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय हो। अलिकति ज्यान गलेको महसुस होला, अलग कुरा हो, तर तपाईहरूले नआत्तिनुहोला। आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरूले पनि दक्षिण दिशातिरबाट अथवा त्यो दिशा फर्किएर कामको सुरुवात गर्नुहोला अनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि तपाईहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षको गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष कोही न कोही व्यक्तिहरूलाई ज्यादा आफूतिर आकर्षित गर्न सक्नुहुन्छ कि भन्ने समय हो। त्यसमा मित्रवर्ग पनि पर्न सक्दछन् अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा पनि यी कुराहरू हुन सक्दछ। आजको दिनमा तपाईहरूले प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि हो र सङ्घर्ष गरे अनुरूप लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। कर कुटुम्ब आदिको आगमन हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला अलग कुरो हो, तर सङ्घर्ष गरे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको अभिरुचि बढ्नेछ। सामाजिक गतिविधिमा संलग्नता तपाईहरूको रहन सक्छ। सामाजिक काम गर्ने महानुभावहरूका लागि चाहिँ राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आँटेका हाँकेका ताकेका काममा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आजको दिनमा तपाईहरूमा जोसिलोपनमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। भाग्यबललाई बलियो तुल्याउनका लागि तपाईहरूले गरिब गुरुबा दीन दुखी असहायलाई प्रसन्न तुल्याउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले माता पिताको चाहना पुरा गरिदिनु पर्ने समय रहेको छ। आजको दिनमा ज्यादा उत्साह देखाउनु राम्रो हुँदैन। हुन त तपाईहरूले आजको दिनमा अलि सङ्घर्ष गर्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ। आज दैनिक काम र व्यवसायबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा आँटिलोपनमा प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि वृद्धि हुन सक्छ भन्ने समय रहेको छ भने आज धार्मिक क्षेत्रमा खट्ने महानुभावहरूलाई सन्तुष्टिको अनुभूति हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरू प्रभावित हुन सक्छन्, जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरायसी काममा दिलचस्पी बढ्न सक्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा ध्यान दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। केही नयाँ जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्ने समय रहेको छ। नाम दाम दुवै कमाउनका लागि आजको दिन उचित तपाईहरूका लागि देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला अलग कुरा भयो, तर प्रतिस्पर्धाबाट राम्रो हुन सक्ने समय रहेको छ। समाजमा छुट्टै पहिचान तपाईहरूले बनाउन सक्ने समय एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब विद्यार्थीले आजको दिनमा अलि सक्रिय पनि रहन सक्नुहुन्छ र तपाईहरूको मेहनत फलीभूत हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा हलुका सेतो सेतो खालको रङको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसो भयो भने तपाईहरूमा जोस जाँगरमा वृद्धि हुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। आज दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अथवा पूर्व दिशातिर फर्किएर गर्न सक्नुहुनेछ। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफन्त आदिसँग हाँसखेल गर्न सक्ने समय पनि रहेको छ भने तपाईहरूले चाहिँ आजको दिनमा जो व्यक्तिहरू चाहिँ रिसाइरहेका थिए तिनीहरूलाई खुसी बनाउनका लागि केही मेहनत गर्नुहुन्छ कि भन्ने समय पनि रहेको छ। आज राजनीतिक क्षेत्र सक्रिय रहने महानुभावहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ जस्तै आफूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय हो। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबारमा ध्यान जान सक्छ कि भन्ने खालको समय पनि रहेको छ भने खेल क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।